नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रधानमन्त्री सुशीला कार्कीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने गरी तयारीका साथ काम गर्न निर्देशन गरेकी छन्। निर्वाचन तयारी सन्दर्भमा आज लुम्बिनी प्रदेशको अवस्थाका बारेमा जानकारी लिन आयोजित प्रदेश स्तरीय सुरक्षा बैठकमा निर्देशन दिँदै प्रधानमन्त्री कार्कीले निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नु सबैको जिम्मेवारी भएकाले यसमा सबै जिम्मेवार बन्न निर्देशन दिएकी हुन्। उनले एक हप्ताभित्र फागु पूर्णिमा होली पर्व आउँदै गरेको र हिमाली क्षेत्र खास गरी रुकुम पूर्व लगायत ठाउँमा सम्भावित हिमपात जस्ता प्राकृतिक समस्याहरू देखा पर्न सक्ने भन्दै चिन्ता समेत व्यक्त गरेकी छिन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन विरुद्धको रिटमा सर्वोच्च अदालतले निर्वाचनपछि मात्र साधारण तारिक तोक्नु व्यावहारिक रूपमा अर्थहीन भएको टिप्पणी गरेका छन्। झापाको भद्रपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले यही ठूलो संवैधानिक प्रश्नमा अदालतबाट समयमै फैसला आउनुपर्नेमा त्यसो हुन नसकेको भन्दै असन्तुष्टि व्यक्त गरे। उनले अदालतले ढिलासुस्तीप्रति कटाक्ष गर्दै निर्वाचनपछिको फैसला म्याद गुज्रिएको औषधि जस्तै हुने समेत टिप्पणी गरेका थिए। दुई समुदाय बीचको झडपपछि रौतहटमा कर्फ्यू लागेको छ। गौर नगरपालिका 6 सपगडा क्षेत्रमा हिन्दू समुदाय र मुस्लिम समुदाय बीच विवाद उग्र भएपछि रौतहट प्रशासनले अनिश्चितकालीन कर्फ्यू लगाएको हो। मस्जिद अगाडि विवाहको समयमा हिन्दू समुदायले गीत बजाएको विषयमा हिजो विवाद भएको थियो। विवादपछि 6 बुँदे सहमति पनि भएको थियो, तर आज फेरि विवाद भएपछि प्रहरीले हवाई फायर समेत गर्नु परेको थियो। दुई पक्ष बीचको झडपको अवस्था सिर्जना भएपछि अनिश्चितकालका लागि कर्फ्यू आदेश जारी भएको रौतहटका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले जानकारी दिएका छन्। दाङमा नेकपा एमालेको झण्डा जलाएको आरोपमा थप 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा तुलसीपुर 4 हलवारका 30 वर्षीय रमेश राणा मगर र तुलसीपुर 6 का 24 वर्षीय विक्रम परियार छन्। यसअघि झण्डा जलाइएको आरोपमा तुलसीपुर 7 कालाखोलाका 55 वर्षीय बुद्धिबहादुर बस्नेत पक्राउ परेका थिए। फागुन 7 गते राति दाङको तुलसीपुर 5 वीरेन्द्र चोकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने सहभागी कार्यक्रममा केही व्यक्तिहरूले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध नारा लगाउँदै एमालेको झण्डा जलाएका थिए। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले लोकतन्त्रको स्थायित्व र सुशासनका लागि हुन गइरहेको निर्वाचनको महायज्ञलाई शान्तिपूर्ण रूपमा सम्पन्न गराउने वातावरण बनाउन सबै राजनैतिक दल र उम्मेद्वारलाई अपिल गरेका छन्। उनले राजनैतिक दल र उम्मेद्वारबाट हुने शान्तिपूर्ण चुनावी प्रचार प्रसार र चुनावमा मतदाताको उत्साहपूर्ण सहभागिताले मात्र लोकतन्त्र फस्टाउने र मुलुकले समृद्धि हासिल गर्ने बताएका थिए। चालु आर्थिक वर्षको प्रथम 7 महिनामा रु 12 खर्ब 91 अर्ब 63 करोड 20 लाख बराबरको वैदेशिक व्यापार भएको छ। भन्सार विभागका अनुसार समीक्षा अवधिमा रु 11 खर्ब 23 अर्ब 48 करोड 62 लाखको आयात र रु 1 खर्ब 68 अर्ब 14 करोड 58 लाख बराबरको निर्यात भएको छ। यो अवधिमा मुलुकले रु 9 खर्ब 55 अर्ब 35 करोड 3 लाख घाटा बेहोरेको छ। बनेपामा भएको सवारी दुर्घटना पश्चात प्रहरी टोलीमाथि ढुङ्गा मुढा र टिप्परमा आगजनी गरेको आरोपमा प्रहरीले 13 जनालाई पक्राउ गरेको छ। फागुन 6 गते बिहान बनेपा बजारको चाँदनी चोकमा बापर 01004 क 3423 नम्बरको टिप्परले बापर 02063 प 9189 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। दुर्घटनामा घाइते भएका 30 वर्षीय स्कुटर चालक ओमन प्रधानको अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। दुर्घटनापछि आक्रोशित भिडले घटनास्थलमा खटिएका प्रहरी टोलीमाथि ढुङ्गामुढा गर्नुका साथै ठक्कर दिने टिप्परमा आगजनी गरी क्षति पुर्याएका थिए। सोही अभियोगमा प्रहरीले विभिन्न स्थानबाट 13 जनालाई पक्राउ गरेको छ। चितवन र पर्सा राष्ट्रिय निकुञ्ज कम्प्लेक्समा बाघ गणनामा प्रयोग गरिएका 60वटा क्यामेरा हराएका छन्। चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरले 85 क्यामेरामध्ये 60वटा हराएका र 25वटा बिग्रेका छन्। उनले चितवन र पर्सा राष्ट्रिय निकुञ्जमा 1780वटा क्यामेरा प्रयोग गरिएको जानकारी दिए। गोर्खामा यात्रुवाहक बसको ठक्करबाट 95 वर्षीय वृद्धको मृत्यु भएको छ। आज दिउँसो 2 बजे गोर्खा नगरपालिका 12 स्थित 10 किलो बजारमा बसले ठक्कर दिँदा स्थानीय 95 वर्षीय सुकमाया लामाको मृत्यु भएको हो। र एउटा विदेशको खबर, पछिल्लो हप्तामा उत्तरी थाइल्यान्डमा रहेको एक निजी पशु पार्कमा घातक भाइरस र ब्याक्टेरिया सङ्क्रमणको कारण कम्तीमा 72वटा बाघको मृत्यु भएको छ।
चियाङमाईको प्रान्तीय पशुधन कार्यालयले विज्ञप्ति मार्फत मृत बाघमा परीक्षणबाट अत्यधिक संक्रामक क्यानाइन डिस्टेम्पर भाइरसका साथै श्वासप्रश्वास प्रणालीलाई असर गर्ने ब्याक्टेरियाहरू पत्ता लागेको बताइएको छ। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.देशसञ्चार.comलाई पछ्याउँदै रहनुहोला।